ए आमा धमाका भयो, आगो भयो, आँधी भयो, तुफान भयो, पटाका भयो, सुपरस्टार नायक पल शाहले धमाका मचाए, धमाका मचाए, आगो बलो, आँधी तुफान आयो भन्दा फरक नपर्ला। चलचित्र आबाट आमाले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। 15 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा धमाकाको कमाइ गरेको छ। विरोधीहरूको भागाभाग भएको छ। पल शाह नाम होइन ब्रान्ड हो भनेर प्रमाणित गरेका छन्। कति कमायो त फिल्मले आजको दिनमा, कति कमाउला र भोलि शनिबारको दिनमा चलचित्रले कस्तो खालको असली धमाका गर्ला त? विरोधीहरूको भागाभाग, सबै भारतीय फिल्महरूको भागाभाग, नेपाली फिल्महरूको पनि रुवाबासी पारेका छन्। पल शाहको दादागिरी देखेर हलमा सबैले एउटै कुरा भनेका छन्, ओ my God, पल शाह डेन्जर हुन्, डेन्जर हुन्, डेन्जर हुन्। कस्तो धमाका भइरहेको छ त? यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन के हो सर यस्तो हलमा पुरै पल शाहको दादागिरी डेन्जर भइरहेको छ भन्ने सुनिएको छ, भारतीय फिल्महरूको समेत धोबी धुलाई भएको छ भन्ने सुनिएको छ। आजदेखि प्रदर्शन आएका चलचित्रहरूलाई समेत ऐयार आथु पारेका छन् रे। होइन कस्तो खालको दादागिरी हो
यो? दादागिरी सर बवाल हो, बवाल भनेर भन्न सकिन्छ। यो बाल होइन, यो बवाल हो, किनभने यसले सबैलाई ऐया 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 आत्तु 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 पारिरहेको छ। आजको दिनदेखि तीनवटा फिल्म आयो क्या सर, शिवांश, त्यसपछि श्री बुकुरो, नाम त फेरि अलिकति कसो कसो छ, श्री बुकुरो, त्यसपछि अर्को फिल्म आयो बिगुल। यी तिनवटा फिल्मलाई पनि ऐया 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 आत्तु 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 पारेको छ चलचित्र आबाट आमाले। त्यसै गरी अर्को भारतीय फिल्म पनि छ क्या सर, ओ रोमियो, कसको भन्दा शाहिद कपुरको। शाहिद कपुर पनि आज चाहिँ दह्रो धोबी धुलाई भेट्न सक्ने सम्भावना देखिएको छ। डराइरहेको अवस्था छ पल शाहसँग। ए बाबा,
शाहिद कपुरले डराएका?
शाहिद कपुर डराएका यार, शाहिद कपुर डराएर लास्ट अहिले हैरान भएको छ। चलचित्र ओ रोमियोलाई धोबी धुलाई गर्ने देखिएको छ।
है?
शाहिद कपुरले के भन्छन् तपाईँलाई थाहा छ नि?
थाहा छ।
के भन्छ?
अरे ये छोकरा लोग बहुत डेंजर है, नेपाल का छोकरा लोग ना बहुत डेंजर है। अरे ये पल शाह है ना, इससे पंगा नहीं लेना रे बाबा। ये जब पल शाह मैदान में आएगा ना, सबका गोरु चुटाई करेगा, ये सबका गोरु चुटाई करेगा। इसके साथ जो पंगा लेगा उसका क्या हाल होगा वो मेरे को पता है। इसलिए जब इसका फिल्म आएगा मैं नहीं जाएगा, नहीं जाएगा, नहीं जाएगा, यस्तै भने होला
हो, यस्तै भनेको। तेरा तो क्या होगा कालिया भएको स्थिति छ।
अब तेरा क्या होगा कालिया,
यस्तो स्थिति छ होइन। जस बवाल बवन्डर भइरहेको छ, राम्रो गरिरहेको छ। हुन त तुलनात्मक रूपमा आज चाहिँ अलिकति घटेको देखिएको छ बुकिङ र सोहरू पनि, तर पनि यसलाई हामीले रेस्टको रूपमा लिन चाहन्छौँ। धमाका चाहिँ यसको जारी छ। आबाट आमा कन्टेन्ट पनि दमदार, धमाका पनि दमदारै छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। कन्टेन्ट पनि दमदार, सबै दमदार त भन्नुभयो। ल भन्नुहोस् कति कलेक्सन गर्यो चलचित्रले? अफिसियल रूपले यसको बक्स अफिस कलेक्सन आइसकेको छ 2 हप्ताको भन्ने सुनेको छ। कति गरे आजको दिनमा, कस्तो छ धमाका ल भन्नुहोस्।
अब 2 हप्ताको बक्स अफिस कलेक्सन चाहिँ यता चन्द्र पन्तले सार्वजनिक गरेका छन् है। यसका निर्देशक, यो फिल्मका निर्देशक चन्द्र पन्तले चाहिँ सार्वजनिक गरिसकेका छन् 2 हप्ताको कलेक्सन कति भयो, हामीले अनुमान लगाएको भन्दा अझै बढी भएको रहेछ। चलचित्रको हिजोको दिनसम्ममा यानि कि 14 दिनको 2 हप्ताको बक्स अफिस कलेक्सन 8 करोड 72 लाख बराबरको भएको रिपोर्ट आएको छ। नेपाली डोमेस्टिकमा चाहिँ 7 करोड 6 लाख बराबरको कलेक्सन भएको रिपोर्ट आएको छ भने बाहिर ओभरसिजबाट चाहिँ 1 करोड 66 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट आएको छ।
ए आमा, 8 करोड 72 लाख।
कति अरे? 8 करोड 72 लाख। चलचित्रको 8 करोड 72 लाख भनेपछि आज त 25-30 लाख त कमाउँछ पक्का पनि, जहाँसम्म लाग्छ। भनेपछि आजको दिन सहित गरेर चाहिँ करिब करिब 9 करोडको आँकडामा पुग्ने देखिएको छ र भोलि शनिबार सहित गरेर चाहिँ चलचित्र 10 करोडको क्लबमा प्रवेश गर्ने र ब्लकबस्टर बन्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ।
भनेपछि विरोधीहरूले भन्ने गर्थे नि पल शाहको सोलो फिल्मले अहिलेसम्म 10 करोड कमाएको छ, त्यही दीपक राज गिरीसँग सँगै फिल्ममा खेलेर एउटा फिल्मले कमाएको, खोइ अरू फिल्मले भनेका थिए नि, उनीहरूका लागि मुखमा पट्टी बाँधिनेवाला छ भोलि।
विरोधीहरू त धेरैजना रुवावासी गरिरहेका छन्, ओ हो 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 पल शाहको फिल्म सोत्तर भइदिए हुन्थ्यो भनेका थिए, तर भएन। दर्शकहरूले साथ सपोर्ट दिए, फ्यानहरूले साथ सपोर्ट दिए, नेपाली दर्शकहरूले मन पराए। मन पराएपछि फिल्मले नेपालमा होइन विदेशमा पनि सबै ठाउँ बवाल गरेको छ, नेपालमा पनि बवाल, सबै ठाउँ बवाल राको भइरहेको छ। वर्ल्ड वाइड त कति गर्ने हो त्यो हेर्न बाँकी नै छ। जस नेपालमा नै ब्लकबस्टरको ट्याग हासिल गर्छ यो फिल्मले र 2082 सालको सबैभन्दा सफल फिल्म बन्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अब आज कस्तो छ त सर? बिहानमा अलिकति कमजोर देखिएको थियो अकुपेन्सी होइन, अहिले दिउँसो र बेलुकाको कस्तो छ ल भन्नुहोस्।
ल आज मैले भने 25-30 लाख जति कमाउँछ भनेर, त्यो कमाउन सक्ने आधारहरू छ अथवा त्योभन्दा बढी कमाउने आधार छ, के छ स्थिति? सर र एकचोटि एडभान्स बुकिङको भिडियो हेरिहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल सुरु गरौँ है त हेर्नको लागि आबाट आमाको।
ओके।
फ्रेन्च सिनेमा बुटोलमा हेरौँ त हल्का चुवास छ है, चुवास छ के, टेलर आयो, टेलर है। अब हेरौँ फिल्म, हेरौँ है फिल्म, चुवास छ, चुवास आयो हल्का। अब जिएसएफ ल हेर्नुहोस्, ए बाबा, ए बाबा, है।
ए
पुरै सर डेन्जर के डेन्जर। लगभग 12:30 बजीतिरको भिडियो हो। ल हेर्नुहोस् यहाँ पनि म्याङ्गोमा पनि आँप खाइरहेको छ, आँप। ल हेर्नुहोस्, ए आमा, आज त वर्किङ डे हो नि सर, आजको दिनमा आज रेस्ट डेमा पनि यस्तो गरिरहेको छ, फिल्मको रेस्ट हो नि त आज त, होइन?
डेन्जर हो यार।
आफै विचार गर्नुहोस् कस्तो भइरहेको छ।
हो यार सर, तपाईँले डेन्जर भन्नुभयो यार कुरो यार।
हुन त अलि घटेकै हो होइन हिजोको तुलनामा चाहिँ बुकिङ पनि यताउता, तर पनि
ए सर आज शुक्रबार हो नि त, तुरन्त बुझ्नु पर्यो नि त तपाईँले।
मिड टाउनमा हेर्नुहोस्, यो डिम्याक्समा हेरौँ, डिम्याक्स, ओइ ए आमा हुलुलु भयो पुरै, ए डेन्जर
ए डेन्जर भएको यार। हुलुलुलु हुलुलु हुलुलुलु हुलुलु कोही न कोही आएगा भन्ने गीत गाउनु मन लाग्यो मलाई यार।
डेन्जर भयो नि कहाँ। भिएफएक्स दाङ घोराई के, घोराईमा त घनघोर कमाइ गरेको के, घनघोर बुझ्नु नि, नामै घोराई, घनघोर कमाइ गर्नु परेन।
दाङ त अब दाङै हो नि त यार,
दाङ त आमामामामा, दाङ त
पल्साको गृह जिल्लै हो क्या दाङ पनि होइन?
दाङले त ओ हो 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 गरेको के सर। पाथिभरामा हेरौँ त, पाथिभरा ओइ रेड कलर, रेड
डेन्जर हो रेड्डी। लामो समयपछि यस्तो धमाका देख्न पाइएको छ होइन, त्यही भएर यार घुक्रो पनि रन्किने गरी कराइएको छ है।
रन्किने गरी गराउने नि सर गोकुर त। ल हेर्नुहोस् किर्तिपुरमा ओइ रातो रातो,
होइन किर्तिपुरमा डेन्जर हो कि, किर्तिपुर नि त अनि डेन्जर हो नि त।
ल हेर्नुहोस्, ए अलि भएन यहाँ चाहिँ होइन, यहाँ चाहिँ हल्का आयो फेरि, कता कता चाहिँ अलिकति कम भएको जस्तो पनि देखिएछ, तर प्राय ठाउँमा राम्रै छ है। आज यसरी बुझौँ कि हामी अलि रेस्ट डे हो फिल्मको लागि, तर यस्तो रेस्ट डेमा पनि 25-30 लाख त कमाउँछ फेरि ढुक्क हो ए।
हो त नि यार, अचम्म के है, रेस्ट डेमा मान्छेहरूले माखो मार्दैनन्।
अनि डिल डेमा अनि त्यसपछि होलिडेमा त फेरि करोड हो नि त सर, फेरि करोड।
यस्तो कमाउने फिल्मलाई नि यार आफूले टिकट काटेर हेरेको भनेर कतिले चाहिँ आरोप लागेको होइन र?
ए जे पनि भन्छन् कि मान्छेहरूले, यहाँ रिस गर्नेहरूले आफूले बनाउनु सक्दैन यस्तो फिल्म, त्यसपछि अनि भन्ने त हो नि।
हो त नि
ल हेर्नुहोस्,
यार, हेरेर यार होइन, लाइफमा पहिलोपटक यार आँसु निस्केको यार यो फिल्म हेरेर यार।
डुवाकी डुवा क्वाकी क्वा हो क्या फेरि, त्यस्तरी हो नि सर फेरि।
ए डेन्जर हो यार फिल्म त यार, माने मैले यार, माने माने के
मान्नुभयो नि, मान्नुभयो नि, हो यसरी बुझ्नुहोस् के। ल हेर्नुहोस्, रेड कलर, रेड, कता कता व्हाइट पनि छ, तर प्रायः ठाउँमा अलिअलि भए पनि रेड कलर देखिएको छ है, रेड।
रेड्डी
ल हेर्नुहोस् ट्रेड मलमा हेरौँ त, पोखरा ट्रेड मल हल्का फुल्का देखियो।
है
क्युएफएक्स बागेश्वरी नेपालगञ्ज हल्का रेड कलर, रेड।
रेड्डी
सिजी मलमा हल्का देखियो। सिभिल मलमा हेरौँ त, civil white colour, white.
है,
बुझ्नुभयो नि, बुझ्नुभयो नि सर, कुरो बुझ्नुभयो नि, कुरो, कुरोको चुरो बुझ्नुहोस् कि सर, ए आमा कुरोको चुरो बुझ्नुहोस्।
बुझेँ कुरा बुझेँ। पल्साको धमाका खत्रै रहेछ भनेर बुझेँ कि मैले।
ल हेर्नुहोस् यहाँ धमाका, पल्सालाई धमाका सा भन्न मिल्छ मिल्दैन?
मिल्छ मिल्छ, पल्साको नामै धमाका सा राख्नु पर्ने हो खास, बुझ्नुभयो नि।
ल हेर्नुहोस् छाया सेन्टरमा, छाया सेन्टरमा नि हल्का फुल्का आयो, यस्तो अवस्था छ। जस आज धेरै बवाल त होइन, कता कता त अलिकति सेतो पनि देखिएको छ। यो भन्नाले फेरि गफै लडाउनुहुन्छ तपाईँहरू पनि भन्ने यहाँ आरोप पनि आउला, त्यस्तो होइन। आजको दिनमा जस अलिकति कम चाहिँ हुन्छ कमाइ, जस 25-30 लाख हुन्छ, जस आजको दिन सहित चाहिँ चलचित्र 9 करोडको क्लबमा प्रवेश गर्छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। पल्साको फ्यान हुन्छ भने ह्यासट्याग पल्सा, ह्यासट्याग आबाट आमा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो आउँछु। त्यतिसम्मको लागि have good time, bye bye.
bye.